हेलो सबैजनालाई नमस्कार अनि स्वागत छ मेरो च्यानल सागर केसी अफिसियलमा। आज चाहिँ सदाभन्दा हामीले निकै फरक किसिमको भिडियो लिएर आएका छौँ। तपाईँहरूले भिडियोमा देखिसक्नुभयो, आज चाहिँ हामी मासु काटेर भाग लगाउने कार्यक्रममा छौँ। हाम्रो दुईजना दाजुहरू हुनुहुन्छ यहाँ, टक्क मासु काटेर भाग लगाउने कार्यक्रम छ हाम्रो चाहिँ। खसी मासु आफै आज चाहिँ हाम्रो मोज हुने भयो गाइजहरू, मोज हुने भयो। अघि नै दाजुहरूले ड्याङडुङ ड्याङ पारेर ढालिसक्नु भएछ। अनि हामी चाहिँ आज अफिस सिधेपछि ट्याक्कसँगले खसीको मासु लाने भनेर चाहिँ हामी एकदम मजासँगले चाहिँ यहाँनिर खसी ढालेर चाहिँ भाग लगाउने कार्यक्रममा छौँ।
नानी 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 नानी,
यहाँनिर सानो बहिनी पनि छिन्। अनि यतापट्टि हाम्रो दाईहरू हुनुहुन्छ, टक्क लाएर चाहिँ मासु सासु खन्तार्ने, काट्ने, टुक्राउने, भाग लगाउने कार्यक्रम गर्दै हुनुहुन्छ।
झिँगा धपाउ, झिँगा धपाउ, यस्तो गर त। खै यहाँ आऊ त, उ त्यो एउटा लौरो ल्याऊ त, उ त लौरो ल्याऊ, लौरो ल्याऊ त, म धपाउँछु, ल्याऊ।
तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
उ त्यो लट्ठी ल्याइदेऊ।
अनि पुरानो साथीहरूले चाहिँ like, comment, share, like comment चाहिँ गर्नुहुन्छ, सेयर चाहिँ गर्नुहुन्न है त।
हो, त्यो ल्याइदेऊ त सानी। हो, गुड गर्ल, thank you.
सेयर गर्ने बानी बसालौँ ताकि तपाईँहरूको कम्युनिटीमा भएका नयाँ साथीहरू हामीसँग जोडिन सकुन् र हामीले पनि उहाँहरूलाई टक्क हेल्प गर्न सकौँ।
त्यो हट्यो यार झिँगा।
अनि त्यो लौरो हल्लाउने चाहिँ म है गाइज। हामीले मासु काटेको ठाउँमा चाहिँ पुरै झिँगा आयो होइन, दाइहरूले बारीमा मासु काट्नु भएको रहेछ। अनि त्यस पछाडि यहाँनिर चाहिँ अब झिँगा आएको भएर मैले चाहिँ लौरोले झिँगालाई टाङकुटी टाङकुटी टाङ टाङकुटी टाङकुटी टाङ पार्दैछु, झिँगालाई चाहिँ म खेदाउँदैछु होइन। अनि बेला बेला झिँगालाई म एक दुई लौरो पनि हान्दैछु। मेरो लौरो देखेर चाहिँ झिँगा एकदम भागी पनि रहेछन् है। अनि यहाँनिर चाहिँ हाम्रो एकजना क्याप लगाउने दाजु हुनुहुन्छ, उहाँ चाहिँ एकदम एक्सपर्ट मान्छे हुनुहुन्छ होइन खसी काट्नको लागि। अनि त्यस पछाडि हाम्रो निलो टी सर्ट लगाउने दाइ हुनुहुन्छ नि, उहाँ दाइ झन् एक्सपर्ट हुनुहुँदो रहेछ यार।
बस फेरि भर्खर खैनी हालेछ।
कति चाँडो चाँडो उहाँले त टाउकोदेखि लिएर खुट्टादेखि लिएर होइन, अनि त्यस पछाडि कलेजो, फोक्सो, मृगौला सब चाहिँ ट्याक टुक ट्याक टुक ट्याक भाग लगाइसक्नुभयो। त्यताबाट दाजु हाम्रो हड्डी काट्दै हुनुहुन्छ है त। हाम्रो आजको मासु कटुवा भ्लग हाम्रो है, मासु कटुवा भ्लग हेरेर तपाईँहरू पनि थुक निल्दै हुनुहुन्छ होला है। थुक नलिनुहोस्, थुक नलिनुहोस् है। तपाईँहरू पनि यसरी नै मासु काटेर खानु होला भनेर त म भन्दिनँ, तपाईँहरूलाई रहर छ भने खानु होला, रहर छैन भने नखानु होला। धेरै मान्छेहरू चाहिँ मासु खानुहुन्न, त्यसैले हामीले यस्तो भन्नुहुन्न होइन। ल है त गाइजहरू, ल है ल है। अनि हाम्रो यो निलो टी सर्ट लाउने दाजुले चाहिँ मासुलाई हेर्नु न, एकैचोटिमा एउटा खुट्टो चाहिँ खन्तारिदिनु भएको छ क्या। हाम्रोतिर चाहिँ यसलाई चाहिँ मासु खन्तार्ने भनेर भन्छ, ठाउँ ठाउँमा चाहिँ यसलाई तार्ने भनेर भन्छ होला होइन।
एकैचोटिमा साफ बनाइदिनु हुँदो रहेछ यार।
दाजुले चाहिँ एउटा खुट्टो च्याप्प समाउने, अनि ऊ चुलेसी पनि नचाहिने न खुकुरीले ऊ एकैचोटिमा ल्याम्मै पारेर मासु एकतिर हड्डी एकतिर पार्दैन क्या दाइ त। एकदम मलाई त गुड लाग्यो खसी बनाउन चाहिँ दाइ एकदम एक्सपर्ट हुनुहुँदो रहेछ। हाम्रो दाइ यतापट्टि फेरि हड्डीका टुक्रा टुक्रा पार्दै हुनुहुन्छ हाम्रो समन्तवीर दाजु, प्यारो दाजु।
खरिएछन् बुढा।
अनि म चाहिँ यहाँनिर पुरै लौरो लिएर होइन झिँगालाई पुरा धपाउँदैछु।
टाकटुक ट्याक बेला बेलामा पाल उडाउँछ, पाललाई पनि म यसो लौरोले थिच्दैछु अनि झिँगालाई पनि खेदाउँदैछु क्या। यो बारीको पाटामा अचेलभरि एकदमै गर्मी छ, गर्मी भएपछि झिँगा आइहाल्ने क्या, झिँगा आइहाल्ने एकदम। अनि म चाहिँ झिँगा खेदाउँदैछु। दाईहरू चाहिँ आफ्नो काममा हुनुहुन्छ। ऊ पछाडिपट्टि हाम्रो सर मिस हुनुहुन्छ, एकजना सर हुनुहुन्छ, एकजना मिस हुनुहुन्छ होइन। उहाँहरूले टक्कसँगले चाहिँ उहाँ आन्द्रा सान्द्रा धोएर फ्याक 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 पार्दै हुनुहुन्छ त्यहाँनिर, चट्ट पारेर सफा सुग्घर गर्ने काम गर्दै हुनुहुन्छ। दाई यतातिर खन्तार्दै हुनुहुन्छ। आज चाहिँ हामी मासु काट्ने, मासु खाने, मासु अहिले बुहारी हेर त्यत्रो 3 किलो मासु ल्याएर पकाउनु दिएको, अहिले त यति यति पनि छैन त भन्ने एउटा टिकटक आउँछ नि, त्यस्तो चाहिँ हाम्रोमा चाहिँ छैन। हामी चाहिँ पकाएको छैनौँ, हामी चाहिँ यहाँनिर टक्कसँगले खन्तारेर अब चाहिँ भाग लाउने कार्यक्रम छ। ऊ सब पछाडिपट्टि हेर्नु त, पछाडिपट्टि ओहो लादी फाल्ने कार्यक्रम भइरहेको छ, लादी होइन। अनि त्यस पछाडि यहाँ हेर्नु मासु नै मासु, जताततै मासु, दाइहरूले पुरै भाग लाउँदै हुनुहुन्छ होइन। अब हाम्रो भाग लाउन सुरु भयो है। अब हाम्रो मासुको चाहिँ भाग लाउन सुरु भयो। कलेजो, फोक्सो, फियो, मृगौला यसरी चाहिँ ट्याक्क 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 भाग लाउनलाई सुरु भइसक्यो। दाजुहरूले चाहिँ एकदम भाग लाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, भाग लाए मासु एकदम कायदा हुन्छ नि गाउँघरको होइन, सबै कुरा मिक्स भएको टाक्क टुक्क होइन त। ल हेर्नुहोस् है, हेर्नुहोस्।
गुड हाल्नु पहिला। हाल्नु हाल्छ। पहिला फलमासु हाल्छ।
फलमासु हालेर जोखेर बराबर गर्ने पर्दैन,
फलमासु त मिलाउनु पर्छ त, सबैको पैसा भन्छ फेरि। मलाई त हड्डी मात्रै पऱ्यो भन्छ।
कहिले मासु मासु पर्छ, कहिले हड्डी हड्डी पर्छ नि।
त्यही हुन्छ नि त। त्यो छाला मात्रै पऱ्यो भन्छ नि।
राँको पो टक्क मासु पर्छ त, राँगा सुँगुरको खसीको कहाँ त्यस्तो हुन्छ त, हड्डी त परिहाल्छ नि।
कोना कोना कोसो स्याउनु पर्छ नि ऊ जान्छ।
ओहो झिँगा त कति आएको यार, आमामा झिँगाले नि मासु बोकेर लैजाला जस्तो पो भइसक्यो त यार। यहाँ त यार तेरिको पुरै झिँगा लाग्दो रहेछ यार। यो फोहोर भएर चाहिँ होइन, यो खसीको मासुको गन्धले आएको झिँगा हो है गाइसहरू। हेर्नु होला, अब दाजुले बोसो भाग लाउँदै हुनुहुन्छ, यता दाजुले मासु भाग लाउँदै हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ यहाँनिर तपाईँले यो दाइ चाहिँ फेरि एकदम खतरा, हेर्नु न कसरी भाग लाउनुहुन्छ, पुरै मासुलाई तौली तौली झोक्की झोक्की छामी छामी होइन, पुरै एकुरेट भाग लाउनुहुन्छ। यस्तो भाग लाउनुहुन्छ कि उहाँले कुनै कुनै भाग मात्रै तलमाथि हुन्छ, नत्र भने उहाँले लगाएको भाग चाहिँ सबै पुरो एकुरेट हुन्छ, एकुरेट एकदम ट्याक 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 हुन्छ। दाइले हेर्नु न कसरी जोखी जोखी छामी छामी होइन भाग लगाइराख्नु भएको छ होइन त। यो चाहिँ हाम्रो यो अफिस टाइम सकिसके पछाडिको कार्यक्रम भयो हाम्रो चाहिँ, यो टाकटुक टाक गर्ने अफिस टाइम सकिएपछि चाहिँ होइन, दाइहरूले अफिस टाइम सकिनुभन्दा अगाडि नै ढालिसक्नु भएको रहेछ। अनि हामीलाई खबर गर्नुभयो। अनि त्यस पछाडि हामी चाहिँ मासु लिन आएको है गाइजहरू, मासु लिन आएको।
नमन दाइ पनि आइपुगेको छ।
त्यो सातो मान्छे लाउनु भयो भने आश गरेको छु म तपाईँलाई।
अब आशै गर्नु पर्दैन।
बास उठ्ने बेला भइसक्यो।
तर भने जति होला जस्तो देखियो नि त। कति किलो भयो देख्यो?
12 किलो।
कटाक कुटुक 12 किलो भयो सर।
ए ल ठिक भयो।
अर्को रहेछ 4 परिवारलाई चाहिँ ठिक्क हुने
सानो
8 किलो जतिको।
त्यो धेरै सानो हुनु पर्यो।
त्यो सङ्ख्या लगभग त्यही 10 जना जतिलाई होला, 8-10 जनालाई होला।
सङ्ख्या बाह्र के थियो? खुक्लिङ नहान्नु न, अर्को हान्नु न, अर्को अर्को ऊ त्यसले हान्नु न, खुक्लिङ नदेखेको त।
हलाउनु पर्यो है।
यहाँ छ गुरु, हल्लाउने चाहिँ।
यसले हल्लाएर के हुन्थ्यो?
यता भगे उतापट्टि पऱ्यो त। स्याउ। ए भाइ, तिमी भएपट्टि तान त्यो जमाइलो, यतापट्टिको त मैले निर्मूल सनक्कै नै खाएर दिएँ। ए नबना है, युनिफर्म ड्रेसमा छौँ, यो नबना है साहब। एउटा त हरियै छ।
त्यस पछाडि चाहिँ टक्क भाग लगाउने कार्यक्रम सकिसकेपछि मैले यसरी मासुको पोका झुन्डाएर सरर म चाहिँ वान ह्यान्ड ड्राइभ गर्दै वान ह्यान्डले भिडियो खिच्दै होइन बाटोमा चट्ट हिँडिरहेको छु। बेला बेला मासुको पोकातिर पनि ध्यान दिइरहेको छु, न कतै झर्छ कि भनेर होइन। अनि यो चाहिँ मेरो सधैँ हिँड्ने बाटो हो, तामाकोसी नदीको किनारमा रहेको सुन्दर शान्त भ्यू हेर्दै दिनै पछि अप एन्ड डाउन गर्ने बाटो हो होइन। इस यस्तो ट्र्याक्टर स्याक्टर आउँछ बाटोमा, नानी बाबुहरू यसरी अर्को स्कुलको खेल्दै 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 आउँछन् गर्मीमा होइन। अनि ट्याक्कसँगले सुन्दर भ्युज, गजब भ्युज, राम्रो भ्युज हेर्दै चाहिँ म अगाडि बढ्दैछु। ऊ त्यो पर देखेको पुल चाहिँ आकाशे पुल हो, हाम्रो तामाकोसी नदीमाथि बनेको आकाशे पुल हो। अहिले चाहिँ यहाँनिर तामाकोसी मरिन ऱ्याफ्टिङ कम्पनीले चाहिँ यहाँनिर चाहिँ हाम्रो ऱ्याफ्टिङ कायाकिङ होइन ट्याकटुक सञ्चालन गर्ने गरेको छ। अनि यो चाहिँ हाम्रो बेलुकातिरको चट्ट चिया खाने खाजा खाने यहाँको भाइरल ठाउँ हो यो चाहिँ हाम्रो होइन। तल कोसीको किनारमा बस्ने ठाउँ छ यहाँनिर चाहिँ। अनि ट्याक्कसँगले गर्ने है गाइजहरू बेलुका सफर। अनि यो चाहिँ हाम्रो यहाँको भाइरल पुल, आकाशे पुल, झन्डा राखेको पुल, ऊ बोट देख्नुभयो तल, ट्याक्क त्यहाँ बोटिङ गर्न पनि मिल्छ होइन। अनि यो चाहिँ ऊ टिकटक सिकटक बनाउने यहाँ चाहिँ होइन, बेलुका आएर भिडियो खिच्ने, रिल्स बनाउने होइन। अनि गर्मीमा चिसो हावा खाने सर्र त्यस्तो खालको ठाउँ हो यो चाहिँ हाम्रो भाइरल पुल, आकाशे पुल। तपाईँले धेरैचोटि मेरो भिडियोमा देखिसक्नुभयो होला होइन। अनि त्यस पछाडि चाहिँ अब म निस्किन लागेँ चरीकोट मन्थली हाइवेतर्फ। ऊ त्यो अगाडि देखेको ठुलो घर चाहिँ कबाड हल हो त्यो चाहिँ। त्यहाँनिर बिहान गेम खेल्ने, भलिबल फुटबल खेल्ने, अनि भित्र चाहिँ ब्याडमिन्टन खेल्ने होइन, मान्छेहरू टनाटन हुन्छन् है गाइज। हाम्रो मन्थली राम्रो मन्थली, तपाईँहरू पनि घुम्न आउनुहोला, बोटिङ गर्न आउनुहोला। बोटिङ गर्नलाई ट्याक्क तामाकोसी नदीमा राफ्टिङ गर्न आउनुहोला, कायाकिङ गर्न आउनुहोला होइन। टक्कसँगले अनि ठाउँ ठाउँमा चाहिँ यस्तो यस्तो खालको पनि बाटो छ है गाइजहरू होइन त। त्यस पछाडि चाहिँ मैले यसरी घरमा ल्याएर मासुलाई ट्याक्क काटकुट पारेर अनि यहाँ चाहिँ भुट्न लागेको छु है गाइजहरू होइन। ट्याक्कसँगले भुटेर अब यसको ग्रेभी खाने हो, ग्रेभी मर मसला चट्ट हालेर ट्याक्क पारेर भुटेर ग्रेभी खाने गाइजहरू। तपाईँहरू पनि हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। भुटेर मासु खाने अनुहार हेर्नु त, आहा कस्तो छु म, हिरै छु नि होइन त।